निर्विक्रम शाहज्यू। उहाँको सम्मान पत्रमा लेखिएको कुरा म पढेर सुनाउँछु, यहाँहरूले यही हेरिसक्नु भएको छ। श्री निर्विक्रम शाहज्यू 5 दशकभन्दा लामो समयदेखि अनवरत रूपमा नेपाली रङ्गमञ्च, टेलिभिजन, चलचित्र, गीत सङ्गीत लगायतका कला संस्कृतिका विविध पक्षमा यहाँले पुर्याउँदै आउनुभएको योगदान अतुलनीय छ। चलचित्र अभिनेता, लेखक, गीतकार, निर्माता, निर्देशक मात्र नभई नेपाल टेलिभिजनको संस्थापक अध्यक्ष रहेर नेपाली टेलिभिजनको विकासमा अतुलनीय योगदान पुर्याउनुका साथै चलचित्र विषयको औपचारिक अध्ययन गराउन एकाडेमी स्थापना गर्न यहाँले गर्नुभएको सङ्घर्ष, मेहनत र सफलताको प्रसङ्ग जतिसुकै प्रशंसा गरे पनि कम नै हुन्छ। चलचित्रको माध्यमबाट नेपाली कला संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउन यहाँले गर्नुभएको पहल अत्यन्त प्रशंसनीय छ। कलाकारितालाई नै आफ्नो मूल धर्म मानेर यसै क्षेत्रमा समर्पित यहाँको जीवन सबैका लागि निमित्त प्रेरणादायी छ। तपाईँ आफैमा नयाँ पिँढीका लागि एक पाठशाला हुनुहुन्छ। तपाईँ जस्तो कला साधकलाई अभिनन्दन गर्न पाउँदा हामी गर्वान्वित छौँ। सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, दीर्घ जीवनको कामनासहित सूर्य लाइफ टाइम अचिभमेन्ट अवार्ड 2019 यहाँलाई समर्पण गरेका छौँ। प्रमुख अतिथि केशव भट्टराई, कार्यकारी अध्यक्ष चलचित्र विकास बोर्ड, संयोजक अध्यक्ष सूर्य कर्पोरेसन प्राली वासुदेव लामिछाने। यो लाइफ टाइम अचिभमेन्ट अवार्ड निर्विक्रम शाहज्यूलाई। बहुआयामिक व्यक्तित्व, उदाहरणीय अनि अनुकरणीय व्यक्तित्व, नेपाली चलचित्र क्षेत्रकी शान अनि मान निर्विक्रम शाहज्यूका लागि फेरि एकचोटि जोरदार ताली, सम्मानको यो ताली। सबैका लागि गुरु हुनुहुन्छ, एक पाठशाला पनि। यो सम्मान नेपाली चलचित्र कलाकारिता र गीत सङ्गीत क्षेत्रकै लागि यो सम्मान, शिखर व्यक्तित्वहरूलाई आज यो सम्मान गर्न पाइएछ। तपाईँको ठाउँ, तपाईँ बस्ने ठाउँ, तपाईँको कर्मथलो जापानको टोकियोमा। म स्टेजमा आमन्त्रण गर्छु निर्विक्रम शाहज्यूको धर्मपत्नी उषा शाहज्यूलाई स्टेजमा। म स्टेजमा आमन्त्रण गर्छु हरिवंश आचार्यज्यूको धर्मपत्नी रमिला आचार्यज्यूलाई। म स्टेजमा आमन्त्रण गर्छु मदन कृष्ण श्रेष्ठज्यूको छोरी सराना श्रेष्ठलाई। यो खुसीको बेलामा यहाँहरू साथमा हुनु जरुरी छ। एकचोटि यही बेलामा फोटो लिन पाइयो भनेदेखि यो बेलाको समीर पनि छेउमा आउँदा हुन्छ, ऋषि सर पनि आउँ र म जोन सत्यालजीलाई पनि आमन्त्रण गर्छु। जोनजी, जापानको। म यही बेलामा छोटो आफ्नो कुरा राख्नका लागि म यताबाट सुरु गर्छु। विजय दाईलाईबाट म माइक दिएर सुरु गर्छु, किनकि छोटो समय निकै छोटिसकेको कारणले गर्दा। विजय दाई।
जय चन्द्र सूर्य। मसँग कुनै शब्दै छैन अहिले। म नेपालको हस्तीहरूसँग यहाँ उभिएर सम्मानित हुनु पाउनु भनेको मेरो लागि ठुलो ठुलो पुरस्कार हो। बासु लामिछानेज्यू लगायत सम्पूर्ण आयोजक समितिका साथीहरूलाई मुरी मुरी धन्यवाद। नेपाली भएर बाँचौँ, नेपाली वचनलाई आत्मसात गरौँ अनि नेपालको झन्डा फरफराएर जहाँ जानुपर्छ जाउँ अनि सधैँ भनौँ जय चन्द्र सूर्य।
Thank you. जय चन्द्र सूर्य दाईलाई हार्दिक बधाई र म हरिवंश आचार्यज्यूलाई पनि आफ्ना कुरा राख्न आग्रह।
आज आदरणीय, अत्यन्त आदरणीय र हामी सबैको गर्व आदरणीय निर शाहज्यू मेरो गुरु भने पनि हुन्छ। मैले उहाँले अभिनय गर्नुभएको चलचित्र मनको बाण 22 पल्ट हेरेको छु।
र त्यो नै मेरो पाठशाला, यो चलचित्रको पाठशाला थियो भन्नलाई मलाई फरक पर्दैन। र उहाँसँग मैले उहाँले निर्देशन गर्नुभएको चलचित्र वासुदेवमा मिस्टर रोल नम्बर 101 भएर अभिनय गर्नु पाएको छु। त्यो पनि मेरो लागि इतिहास नै बनेको छ। अब त्यस्तो शरीर, त्यस्तो अनुहार मसँग छैन, अब अलिक फरक फरक हुँदै गइसक्यो। मुला भएको भए छिपेर काठ बसिसक्थ्यो होला, तर मान्छे भएको हुनाले अहिलेसम्म काठ बस्नु पाएको छैन। र आज मदन दाई यहीँ हुनुहुन्छ। मदन दाई, म, निर शाह दाजु, हामी सँगै एउटा चलचित्र बलिदानमा हामीले सँगै अभिनय गर्नु पाएका थियौँ। त्यो बलिदान चलचित्र जस्तो चलचित्र अब फेरि मैले भन्नै परेन। र आज उहाँहरू सँगसँगै आदरणीय विजय लामाज्यू, नेपाली चलचित्रका नायक सदाबहार नायक भुवन केसीज्यू र त्यस्तो राम्रो छोरा अनमोल केसीलाई जन्माउनु भयो उहाँले। र यति राम्री राम्री हाम्रा यति राम्री राम्री नायिका हुनुहुन्छ, नेपाली चलचित्रका नायिकाहरू जो पढेर आउनुभएको छ, इन्डस्ट्रीमा एउटा पढे लेखेका वर्गहरू आउनुभएको हुनाले नेपाली चलचित्रको इन्डस्ट्री नै अहिले इज्जतमय बनेको छ। उहाँहरू यहाँ सँगसँगै हुनुहुन्छ। उहाँहरू यस्तो लाग्छ मलाई, लाग्दाखेरि उहाँहरू परी जस्तो लाग्नुहुन्छ। मैले अघि भने तपाईँहरू परी, म चाहिँ तपाईँहरूको बिचमा बस्ने हरि। र यहाँ यति आदरणीय व्यक्तित्वहरू सँगसँगै यो जापानमा हामी सम्मानित हुन पायौँ। जापानिजहरू हाम्रो देशमा असाध्यै धेरै आउनुहुन्छ र हाम्रो देशलाई असाध्यै ठुलो सहयोग गर्ने देशमा गनिन्छ।